आदरणीय सज्जन प्रेमी विद्वान वर्गहरूमा म ईश्वर नेपालको तर्फबाट सादर प्रणाम गर्दै आज म केही कुराहरू यहाँहरू समक्ष जनहितको लागि वर्णन गर्दैछु। मित्र सज्जनवृन्द, हामी यो स्वास्थ्यको बारेमा यो व्यापारी वर्गहरूले अत्यन्त हाम्रो जीवनमाथि खेलवाड गरिरहेका छन्। हामी जति पनि कुराहरू खान्छौँ ती सबैमा मिसावट। हेर्नुहोस्, मेवा खानुहोस् त्यसमा सुई लगाएछ, काँक्रा खानुहोस् त्यसमा पनि सुई लगाएछ, स्याउ खानुहोस् त्यसमा पनि सुई लगाएकै छ। र त्यो स्याउ पहिलाको जस्तो स्याउ पनि भेटिँदैन। अब आँपको त कुरै भएन, आँप पनि अनेक किसिमको, चामलमा पनि प्लास्टिक चामल मिसाएको छ, दाल पोलिस गरेको दाल पाइन्छ। अब हेर्नुहोस्, यस्तो खाँदाखेरि हाम्रो जीवन कसरी हुन्छ, हामी कसरी बाँच्न सक्छ? अनि यो क्यान्सर रोग यसरी फैलिएको छ जसको कुरा गरेर साध्यै छैन। आदरणीय भक्त भागवत, यो के कारणले भएको त भन्दा यही दूषित खाना हामी ग्रहण गर्छौँ, हाम्रो शरीरले हाम्रो सेलहरूले यसलाई लिन सक्दैन र अनेक किसिमका रोगहरू उत्पन्न गराइदिन्छ। क्यान्सर जस्तो भयावह रोगहरू उत्पन्न भइरहेको छ। अब त्यसमा बच्नको लागि हामीले के गर्ने त भने आयुर्वेदमा बयान गरिएको छ। भगवान भोले बाबा भोलेनाथ जो सदा सर्वदा कालका पनि महाकाल। अब म एउटा सानो मन्त्र आज उच्चारण गर्न गइरहेको छु। अब कोही क्यान्सरका बिरामीहरूलाई नै फाइदा पुग्ला। वास्तवमा औषधि सेवन गरिरहनु भएको छ भने त्यसलाई औषधि निरन्तरता गर्नुहोस्, डाक्टरको जाँच पनि गर्नुहोस्, जाँच नगरिकन हुँदैन। तर एउटा आत्मविश्वास, विश्वासम फलदायकम भन्छ। एउटा तामाको भाँडोमा जल लिएर बेल्लपत्र, तीन आँखा गरेको बेल्लपत्र लिएर ओम, अब सबभन्दा पहिले बिरामीले ओम नमो शिवाय सम्भवे कर्कशाय नमो नमः भन्नु। अर्कोचोटि पनि ओम नमो शिवाय सम्भवे कर्कशाय नमो नमः भन्नु। ओम नमो शिवाय सम्भवे कर्कशाय नमो नमः भनेर तीनचोटि भनेर त्यो जल भगवान शिवजीलाई अर्पण गरेर शिवजीलाई चढाएर जलधारा गरेर त्यो तीन आँख्ला भएको ताजा बेलपत्र ग्रहण गरेर त्यो जल चाहिँ यदि बिरामीले त्यो जल समेत त्यो बिल्लपत्र यदि खाने हो भने बिस्तारै बिस्तारै गरेर जुन क्यान्सर भन्छ कर्करोग, त्यो बिस्तारै बिस्तारै गरेर त्यसका सेलहरू बढ्न दिँदैन। आदरणीय भक्त भागवत, म यहाँहरूलाई समस्या जो निरन्तरता औषधि सेवन गरिरहनु भएछ, डाक्टरको निगरानीमा हुनुहुन्छ भने पनि त्यो निगरानी नै गर्नुहोस्, दबाई पनि नछोड्नुहोस्। यो पनि गरेर एकचोटि हेर्नुहोस् कतिको फाइदा हुनेछ। फाइदा भएको खण्डमा मलाई सम्झिनुहोला र तल केही कमेन्ट बक्समा ओम नमो शिवाय लेखेर केही ठिक भए नभएको कुराहरू यहाँले अवगत गराउनु हुनेछ भन्ने आशा छ। र अर्को कुरा के गर्नु भनेदेखि जौ भनेको त सबैलाई थाहा छ। जौमा दुई तीन पुराना 2-3 वर्ष भएको गहुँलाई राखेर भिजाइदिएर छोडेर भोलिपल्ट त्यसलाई छानेर त्यसको पानी पनि पिउने हो भने त्यसले पनि ठुलो फाइदा पुर्याउन जान्छ। त्यसकारणले चाहिँ यो जनहितको लागि एउटा उपदेशमूलक एउटा सन्देश हजुरहरू समक्ष बताउन गइरहेको छु। प्रयोग गरेर हेर्नुहोला, यसले कुनै असर शरीरमा असर पर्ने छैन। त्यसैले म आज रामायणका केही अंश भन्न गइरहेको छु। वास्तवमा भगवान मर्यादा पुरुष रामचन्द्र, जसको नाउँ तुलसीदासले के भन्नुहुन्छ त भने गोस्वामी तुलसीदास वर्णन गर्नुहुन्छ। तुलसी राके कहत हे निकासत पाप प्रहार, पुनि आवन पावत नहीं ते तम कर किवर। आदरणीय भक्त भागवत तुलसीदास गोस्वामी के भन्नुहुन्छ त भनेदेखि रा गर्दाखेरि हाम्रो जति पनि गरिएका पापोक्त कर्म छन् ती सबै बाहिर निस्किन्छन् र म राम भन्दा मुख बन्द हुन्छ, त्यो गरिएका पापहरू भित्र पस्दैनन् र हामीले पूर्वजन्ममा गरेका पापोक्त कर्मको नाश भएर जान्छ, कम भएर जान्छ। त्यसैले मैले यहाँहरू समक्ष यो कुराहरू बताएको छु, गोस्वामी तुलसीदासले भन्नुभएको कुराहरू। अब म यस्तो पात्रको वर्णन गर्न गइरहेको छु जसको बारेमा अब भगवान रामचन्द्रलाई वन जानु थियो। यो कुरा अब सबै देवी देवताहरूलाई थाहा थियो। रामचन्द्र भगवान अयोध्यामा राज्य गर्दाखेरि अब कसरी बाहिर आउने हो, यो कुरा बडो कठिन भइरहेको थियो। अब सबैजना सरसल्लाह गरेर अब के गर्ने, अब कैकेयी सानोदेखि रामचन्द्रको लाई हुर्काउने बढाउने, कौशल्याले त केही पनि गरेनन्। आदरणीय भक्त भागवत, माता कौशल्याले छुँदा पनि छोएकी छैन होला। अब धाई चाकडे सुसारे दुध पिलाउनेदेखि लिएर यावत कर्म चाहिँ कैकेयीले गरिन्। कैकेयी त्यस्तो चाहिँ राजाको पनि प्यारी, रामको पनि अत्यन्त प्यारी। अब एक दिन यो अद्भुत रामायणमा आउँछ, रामायण पनि धेरै खाले छन्, अद्भुत रामायणमा के छ, एक दिन कैकेयीको काखमा भगवान रामचन्द्रले के भन्नुभएछ भने, माता कैकेयी, म हजुरदेखि बिछोड भएको खण्डमा के गर्नुहुन्छ त भन्दाखेरि कैकेयी डाँको छोडेर रुनुभयो। अब भगवान रामलाई लौ यसो त अब भन्नुहोस् त, भगवान रामचन्द्रलाई त कसरी निस्किनु थियो, कसरी बाहिर आउनु थियो, अब यिनीबाट हुँदो रहेनछ, मेरो माया अत्यन्त गाढा रहेको छ हृदयभित्र, अत्यन्त भाव विभोर भएकी रहेछिन्, अब कसरी म गर्नु भने देवताहरूले थाहा पाएर अब कसलाई चाहिँ गर्नु भनेदेखि अब मन्थरा नाम गरेको यो कहानी त हजुरहरूलाई थाहा भएकै छ है। अब भगवानले त्यसै त्यो बोलीमा मन्थराले सम्झाउँदा पनि सम्झेकी थिएनन् रानी कैकेयी, कान्छी महारानी। अब देवताहरूले सरसल्लाह गरेर भगवान माता सरस्वतीलाई कैकेयीको मुखमा प्रवेश गर्न लगाए। अब माता सरस्वतीले कैकेयीको बुद्धि भ्रष्ट पार्नुभयो। अब चाहिँ हाम्रो गोस्वामी तुलसीदासजी के भन्नुहुन्छ त भने, बार बार कहराओ सुमुखी सुलोचनी पिक बचनी करन मोहि सुनाओ गजगामिनी निज कोप कर। रामचरित्र मानस 2:25 मा उल्लेख भएको छ यो श्लोक। महाराज दशरथले कैकेयीको स्वभावलाई अत्यन्त अत्यन्त राम्री, अत्यन्त स्वभावयुक्त, अत्यन्त वाणीयुक्त राजा दशरथ अरू रानीहरूको खोपीमा, अरू रानीहरूको दरबारमा त्यति जाँदैनथे। किनभनेदेखि उनी कान्छी रानी कैकेयीसँग अत्यन्त प्रेम वशमा परेका थिए। अब यता भगवान रामचन्द्र, त्यसैले मैले बारम्बार भनेको छु हजुरहरू समक्ष, यो के भनेदेखि वास्तवमा शिक्षा ग्रहण गर्न, ज्ञान ग्रहण गर्न, अब यो ममा भएको ज्ञान जुन छ, ममा भएको जुन कथा छ, यहाँहरू समक्ष पस्किन पाउँदा आफूलाई अहोभाग्य ठान्दछु म। वास्तवमा त्यतिखेर भगवान सर्वे सर्वा भगवान श्री हरिविष्णुको अंश अवतार रामचन्द्र भगवानलाई थाहा नभएको कुरा यो संसारमा के हुन्छ र? तर पनि भगवानको लीला अब पहिलेदेखि बाँधेर ल्याउनु भएको छ। उता श्रवण कुमारलाई श्रवण कुमारका मातापिताबाट श्राप पर्नु दशरथलाई र श्राप दिएर मातापिता गङ्गाजीमा प्राण त्याग्नु र यता श्रवण कुमार दशरथको बाणले मृत्यु हुनु, यी सबै कुरा दैव संयोग मिल्दै आइरहेको थियो। यी सबै कुराले के भन्छ, दैवले गरेको लीला कसैले फेर्न सक्दैन। त्यसै कारणले के हुन्छ त भनेदेखि अब दैवको लीला जस्तो गरेको छ भोक्तव्यम, हामीले भोग्नुपर्छ। त्यो पनि कस्तो भनेदेखि हाम्रा प्रत्येक गरेका चाहिँ जुन कर्म छ त्यो कर्मको रेकर्ड हुन्छ। जस्तो हाम्रो कम्प्युटरमा डिस्क आने अनेक गरेका चाहिँ के अरे इलेक्ट्रिक सामानबाट हामी उ गर्दछौँ, त्योभन्दा 100 गुणा बेटर, 100 गुणा चाहिँ मतलब उ गर्ने उहाँहरूसँग पनि त्यस यन्त्रहरू रहेको छ। त्यो यन्त्रबाट उहाँहरूले चाहिँ दैनिक गरेका पाप कर्मको चाहिँ जुन छ त्यो सबै रेकर्ड भइरहेको हुन्छ। अब कसरी रेकर्ड हुन्छ त भन्ने कुरा म यहाँहरूलाई अलिकति लामो छ, म पछि तपाईँहरूलाई बताउने छु है। र वास्तवमा यो कर्मको फलको लागि चारैतिरबाट घुमाएर, चारैतिर घुमाएर ल्यायो। अब माता सरस्वतीले चाहिँ मुखमा आएर बसिदिनु भयो। अब यता महाराज दशरथले चाहिँ मतलब लाई चाहिँ अब यता मन्थराले पनि उचाल्न थालेको थिए। अब अहिले भएन, भगवान सरस्वती आएर उसको बुद्धि जुन थियो कैकेयीको बुद्धि भ्रष्ट पारिदिनु भयो। अब यो कुरा अब देवदेवताहरू अब रामचन्द्रलाई कसरी बाहिर निकाल्नु थियो, यो कुराहरू अब लोक लोकालले चाहिँ पनि बुझ्नुभएकै होला। त्यस किसिमको भावना कैकेयीलाई मान्छेहरूले चाहिँ गाली गर्छन्, जुन हीन भावनाले हेर्छन्, तर त्यो होइन। अद्भुत रामायणमा उल्लेख भएको कुरा कसरी चाहिँ रामचन्द्रलाई चाहिँ यति प्रेम गर्ने, यति स्याहार गर्ने, यति सम्हार गर्ने रानी अरू कोही थिएन, कैकेयी बाहेक त्यति चाहिँ रामचन्द्रलाई माया गर्दै थिए। भगवान रामले पनि विभिन्न बेलामा विभिन्न कुराहरू भन्नुभएको थियो, तर अब नटेर्ने भएको हुनाले देवताहरूले चाहिँ त्यो गरेका हुन्। अब यो हुनै थियो, भगवान रामचन्द्र यो पृथ्वीको बोझ हरण गर्नुपर्ने, उता सर्वअन्तर्यामी भगवान रामचन्द्र भगवान विष्णुको अंश अवतार यस धराधाममा आउनुभएको, पापको बोझ हरण गर्नलाई, पाप हटाउनलाई, धर्म स्थापना गर्नलाई आउनुभएको। त्यो अब कसरी चाहिँ बाहिर निस्किने भन्ने कुराहरू सबै चाहिँ पहिलेदेखि नै यो मिलेर मिलाउनु भएको छ। अब दशरथ अत्यन्त चाहिँ कैकेयीको प्रशंसा गर्थे। एक दिन चाहिँ अब मन्थराले कान पोकिसकेका थिइन्, यता माता सरस्वती पनि मुखमा आएर बसिदिनु भएको हुनाले उहाँको मति भ्रष्ट भयो। महाराजको विवाह हुने बित्तिकै रानी कैकेयीले आफ्ना सिँगारहरू, आफ्ना सिँगारबाट सजिएकी सबै चाहिँ कुरूप बनाएर बसेका थिइन्। तब दशरथले चाहिँ के भन्नुभयो? महाराज दशरथले, हे रानी कैकेयी के भयो तिमीलाई भन, यस्तो गर्ने मान्छे त होइनौ, छिर्दाखेरि पनि तिमी कोठामा बत्ती नभए पनि बत्ती झैँ चम्किएको यस्तो तिम्रो दिव्य देह कसरी यस्तो भयो त हे रानी कैकेयी, तिमीले मलाई भन भन्दाखेरि महाराज तपाईँले म एउटा सङ्ग्राममा जुन दैत्य जुन सङ्ग्राम थियो त्यो सङ्ग्राममा मैले तपाईँको रथको चुकुल खुस गरेर मैले आफ्नो हातको पाङ्रामा आफ्नो हात दिएर चाहिँ जुन रथ अड्याएको थिएँ त्यो बेला तपाईँले मलाई लडाइँमा जाँदा भनौँ, अब त्यो कहानी अलि ठुलो छ। र राजा दशरथले चाहिँ त्यतिखेर कैकेयीलाई ल भन वरदान माग, तिमीदेखि म धेरै खुसी भएँ, तिमीले यस्तो हात पनि चाहिँ झन्डै गुमाएकी थियौ, रगत ताम्य भयो, तर पनि यो चुकुलको काम गरिदियौ र मैले विजय पाउन सफल भएँ, माग वरदान भन्दाखेरि म यो अहिले माग्दिनँ, पछि कुनै समयमा माग्छु भनेर चाहिँ अड्को थापेर राखेका थिए। अब त्यही वचन स्वरूप उनले के भन्न लागिन् भने तपाईँले त्यहाँ गएको जुन के अरे वचन छ, जुन वरदान दिनु भन्नुभएको थियो त्यो मलाई आज चाहियो। हे तेरी मान्छे लाठी मान्छे, त्यति सानो कुरामा पनि यत्रो चाहिँ मतलब चाहिँ बनाउने हो त, म दिइहाल्छु नि, के चाहियो लु भन भन्दाखेरि तपाईँ सुन्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ, अब तिमीले जे मागे पनि म दिन्छु। रघुकल रीत नजाए प्राण जाए पर वचन नजाए भने जुन उखान छ त्यो उखान राजा दशरथले पनि पढ्नुभएको थियो। अब के गर्ने त, ल माग भनेपछि उनले रामलाई 14 वर्ष वनवास भरतलाई राज्य भनेर भन्दा महाराज दशरथ बोल्न सक्नु भएन। ल हेर्नुहोस्, अब यहाँ कस्तो भयो भनेदेखि अब राजा दशरथलाई वैराग्य उत्पत्ति भयो। जबसम्म गुण थियो वैराग्य उत्पत्ति भयो। ल हेर्नु, गुणबाट मान्छे होइन, दोषबाट वैराग्य उत्पन्न हुन्छ। पहिला त उहाँको गुणै गुण थियो, ओहो चारैतिर गुण सम्झ्या थियो, नोकर चाकर गुणै सब राजा एकत्रित भएर अब उनलाई चाहिँ बोल्नै सकेनन्। अब श्राप पनि परिदिएको थियो श्रवण कुमारको मातापिताले, जसरी हाम्रो यसरी छोरा नभए यस्ता चाहिँ पुत्र शोकमा हामीले आत्महत्या गर्नु पर्यो, तिमीले पनि त्यसै गरेर पुत्र शोकमा वियोगमा पुत्रको चाहिँ वियोगमा तिम्रो प्राण जानेछ भनेर जुन श्राप गरेका थिए त्यही श्राप स्वरूप उनलाई पनि अब त्यसैबाट जानुपर्ने यो विधान थियो, विधानको लीला थियो, भगवानको लीला थियो, कसैले रोकेर रोकिँदैन। अब राजाले सोचे, ओहो पतिव्रता नारी यो कैकेयी है, यो त अत्यन्त पतिव्रता नारी छिन्, अब मेरो मृत्युको चाहिँ यिनलाई खबर सुनाउनु पर्यो, मेरो मृत्यु हुन्छ, अब तिमीले त्यस्तो वरदान यदि तिम्रो वरदान फिर्ता माग यसोमुखी, ए कैकेयी तिमीले चाहिँ मेरो यो वरदान चाहिँ फिर्ता माग रानी त्यसो नगर, मेरो मृत्यु हुनेछ। यदि मैले मेरो मुखबाट यो शब्द चाहिँ रामलाई 14 वर्ष वनवास भन्ने बित्तिकै मेरो मृत्यु हुनेछ। मेरो मृत्यु भएको कारणले गर्दाखेरि तिमीलाई चाहिँ राम्रो हुन्छ त भन्दाखेरि हो महाराज। अब त्यहाँ भगवान सरस्वतीले उनको त्यो शब्दै बदलिसकेका थिइन्। अब कैकेयीले यस्तो जवाफ आयो भने, कस्तो जवाफ कटु वचन आयो त भने, भगवान हे त राजा, मेरो मृत्यु भयो भने तपाईलाई कलङ्क हुनेछ, तपाईलाई कलङ्क आउनेछ, तपाईको कृति मेटिनेछ र तपाईको चाहिँ मतलब सबै कुराहरू रघुकुलको रीत जुन मान मर्यादा सम्मान सबै जान्छ। म मरेँ भने मेरो राजाले मलाई वरदान नदिकन चाहिँ यस्तो भयो यस्तो गरे भन्ने जुन चाहिँ अब अपवाद फिनिन्छ, त्यस कारणले गर्दाखेरि तपाईँ मर्नु नै राम्रो। ल हेर्नुहोस् भक्त भागवत, कस्तो कुराहरू चाहिँ यहाँ आयो कटु वचन। अब राजा दशरथलाई चाहिँ अब ज्येष्ठ सुपुत्र रामलाई बोलाएर चाहिँ के अरे त्यहाँदेखि उनी बाबु तँलाई अब 14 वर्ष वनवास भन्दाखेरि हाँसेर चाहिँ उहाँ त अब भित्र बाहिर भाव जुन मनुष्यको जुन ऊ छ त्यो मात्रै देखाउने, भित्र भावमा त उहाँ गदगद हुनुहुन्थ्यो। सर्वेश्वर नारायण भगवान विष्णु भगवानको अंश थियो, उहाँ त भावमा चाहिँ भावभित्र भाव बुझिहाल्नुभयो। पिताजी केही छैन, मलाई म खुसी छु भन्दाखेरि राजा दशरथ अहिलेको हामी कोमा त्यो चाहिँ उसमा गयो भन्छौँ नि नबोल्ने, त्यसै मतलब चाहिँ उसमा हो। त्यसै गरी राजाको बोल्ती बन्द भयो। राजा खालि अह अह राम राम भन्न थाले। अब यता कैकेयी अब के गर्ने त, कैकेयीले त्यस्तो वचन भन्ने हेर्नु के भनेदेखि वैराग्य उत्पन्न भयो राजा दशरथलाई मर्ने बेलामा। त्यस्तो राम्रो मान्ने, त्यस्तो राम्रो गुणवान स्त्री, त्यसको वचनले गर्दा, त्यसको वचन जुन छ त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ अत्यन्त ठुलो वैराग्य उत्पन्न भयो र रामलाई वनवास गएपछि उहाँको मृत्यु भयो। त्यसकारण आदरणीय भक्त भागवत, म के भन्छु भनेदेखि वैराग्य उत्पत्ति गुणबाट हुँदैन, दोषबाट हुन्छ। कैकेयीको त्यो शब्द प्रहार जुन दोष थियो त्यो दोषबाट राजा दशरथलाई चाहिँ वैराग्य उत्पन्न भएर अन्तमा उहाँले प्राण गुमाउनु पर्यो भन्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। र बिदा हुने अन्तमा एक मिनटसम्म भगवानका नाउँ कीर्तन गुण गान गरेर यहाँहरू समक्ष बिदा हुन चाहन्छु। र यहाँहरू सबैको दिनचर्या शुभ समय बितोस्, राम्रो होस्, सुख समृद्धिले छायोस् भन्दै म भगवानको गीत, भगवानको कीर्तन गाउन लागिरहेछु। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम। श्री राधे। आदरणीय भक्त भागवत, यो कलिकालमा सबभन्दा ठुलो धर्म के हुन्छ? भगवानको नाम कीर्तन। त्योभन्दा अर्को उपाय छैन। मैले यी सबै कुराहरू हजुरलाई बताउँदै आएको छु। हजुर समस्या राधे राधे अभिधान गर्दै श्री राधे।